राधिका खतिवडालाई चाहिँ गरिबको वकिल भनेर चर्चा गरिन्छ हैन?
हजुर।
खास यो गरिबको वकिल भन्ने चाहिँ तपाईलाई एउटा साह्रै उत्पीडित गरिब मान्छेहरूले चाहिँ उनीहरूको नागरिकता दुरुपयोग गरेर ठगी गरेर कम्पनी कसैले खोलेको त्यो मुद्दा तपाईँ लड्नु भएको र उनीहरूलाई न्याय दिलाएको घटनासँग जोडिएको जस्तो लाग्छ।
हजुर। हो।
त्यो अलिकति भनिदिनु न, तपाईँलाई त्यो गरिब कि वकिल भनेर पहिचान दिलाउने मुद्दा कस्तो थियो?
त्यो मुद्दा चाहिँ के थियो भनेदेखि एउटा नेपालमा भर्खरै चाहिँ एउटा सामान्य मजदुरी काम गर्ने 18-20 वर्षको एउटा चाहिँ युवकमाथि चाहिँ कुनै अलि टाठा बाठा मानिसहरूले उसको नाउँमा कम्पनी खोलेर उसको नाउँबाट चाहिँ ब्याङ्क खाताहरू आफैले सञ्चालन गरेर सबै राज्यलाई कर तिर्नुपर्ने दायित्व चाहिँ ऊमाथि थोपर दिएर एक प्रकारले भन्ने हो भने त्यो मानिसको चाहिँ एउटा चेतना स्तर, उसको शिक्षा, उसको गरिबीमाथि खेलेर चाहिँ आफूले कर्म गर्ने र लाभ आफूले लिने ठुला बडा मान्छेहरूले र त्यो चाहिँ गरिबको टाउकोमा थोपर दिएर हिँडेको अवस्था थियो। र हाम्रो अभियोजन पक्षले, अनुसन्धान गर्ने पक्षले चाहिँ अब जसको नागरिकता देखियो, जसको नाउँमा कम्पनी देखियो, त्यो यान्त्रिक न्याय प्रणाली अन्तर्गत त्यसैलाई अभियोजन गर्यो। र अदालतलाई पनि तल्लो तहको अदालत, विशेष गरी उच्च अदालतमा यसको मुद्दा फर्स्ट दायर भएको थियो, राजस्व सम्बन्धी मुद्दा थियो। त्यो राजस्वको मुद्दामा चाहिँ त्यो अदालतले पनि यो सबै कुरालाई बुझेन, त्यही यान्त्रिक न्यायमै प्रवेश गरेको थियो। तर पछि हामीले जब त्यो केस लिड गरियो, विशेष गरी मैले जब त्यो केस हेरेँ, त्यस पछाडि मेरो अदालतमा एउटै मात्रै बहस रह्यो कि न्याय चाहिँ यान्त्रिक होइन, न्याय चाहिँ सत्यको नजिक हुनुपर्छ र न्याय प्राप्ति भनेको जहिले पनि सत्य तथ्यलाई आधारित गरेर गर्नुपर्छ भन्ने मान्यताको आधारमा त्यसको बहस भयो, पैरवी भयो र त्यो एकजना गरिबले चाहिँ देशमा न्याय पायो। र अरू पनि त्यस्ता धेरै मानिसहरू म कहाँ आउनुभयो, जोडिनुभयो, धेरैलाई चाहिँ मैले सहयोग गर्ने अवसर पनि पाएँ। र यही सिलसिलामा चाहिँ अदालतभित्र एउटा कस्तो मान्यता थियो भने वकिलहरूले चाहिँ पैसा नलिकन, फी नलिकन मिसिल चलाउँदैनन्, छुँदैनन्, उनीहरूको अध्ययन गर्दैनन् भन्ने जुन प्रकारको एउटा परम्परागत भाष्य थियो, त्यस्ता ती क्रियाकलाप र त्यो लगायतका चाहिँ मैले अदालतमा गरेको बहस पैरवी र मुद्दा मामिलाले चाहिँ त्यो भाष्यलाई पनि एउटा परिवर्तन गर्नलाई ठुलो सहयोग गर्यो जस्तो लाग्छ। र त्यसले गर्दाखेरि मलाई चाहिँ एक प्रकारले भन्यो भने यो अनलाइन खबरले 50 प्रभावशाली महिला राख्दाखेरि मेरो नामै गरिबको वकिल भनेर राखिदिएको र त्यो नाम अहिलेसम्म पनि मेरो उपनाम जस्तो रूपमा चाहिँ समाजमा समेत परिचित भएको छ।
त्यो उपनामलाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न त अब?
एकदमै, किनभने मेन कुरा भनेको जुनसुकै काम गर्दाखेरि पहिलो कुरा मानिसको सोचाइले त्यो काम कसरी गर्ने भन्ने कुरा निर्धारण गर्छ। र म जहाँ जुनसुकै अवस्थामा पुगे पनि मेरो भनेको जहिले पनि तल्लो वर्ग, गरिब वर्गहरूप्रतिको सहानुभूति, माया, सदाशयता र त्यो वर्गप्रति नै मेरो उत्तरदायित्व सधैँ रहन्छ, रहि नै रहन्छ। यो चाहिँ
त्यसो गर्दा चाहिँ वकिललाई फी धेरै आउँदैन र पैसा कमाउन सकिँदैन भन्ने लाग्दैन? फेरि चल्नु पनि पर्यो होला नि त, फर्म पनि चलाउनु पर्यो।
यस्तो छ, मैले चाहिँ वकालत पेसालाई कहिले पनि यसलाई चाहिँ व्यावसायिक पेसा, व्यावसायिक रूपमा म कानुन व्यवसायी हुँ, तर यसलाई मैले व्यापार व्यवसायका रूपमा कहिले पनि मैले लिइनँ। मैले सधैँ यसमा चाहिँ सेवामूलक भाव ममा जागृत हुनुपर्छ र यसलाई सेवा भावले काम गर्दै जाने हो भन्ने चाहिँ मलाई लाग्छ। र म एउटा भनाइ या एउटा उद्धरणबाट के सधैँ म दिमागमा राखेर अभिप्रेरित छु भने यो चाहिँ संसारको सबभन्दा धनी व्यक्ति अमेरिकामा उनले कम्पनी खोल्दाखेरि चाहिँ त्यो कम्पनी चाहिँ कमाउनलाई होइन, काम गर्नलाई खोलेका थिए रे भन्छन् होइन। त्यसैले मैले यो वकालत पेसा चाहिँ मेरो एउटा रहरको विषय, रुचिको विषय र मूलत यो म प्रवेश गर्दाखेरि नै गरिब, पीडित र दुखीहरूलाई न्याय प्राप्तिकै मेरो मुख्य अभियान अभिष्ट रहन्छ भन्ने सोचले म प्रवेश गरेकोले गर्दा त्यो सोच अनुसार कर्म गर्दै जाँदाखेरि मेरो कहिले पनि पैसा प्राथमिकता हुँदैन, तर काम गर्दै जाँदाखेरि सित्तैमा काम पनि लाउनुहुन्न। र अहिले हाम्रो अफिसकै होल मसँग जोडिनु भएको अरू कानुन व्यवसायीहरू पनि हुनुहुन्छ, आकर्षण ल फर्ममा जतिजना हुनुहुन्छ, त्यसकै हाम्रो मान्यता के छ भने हुनेसँग लिने, नहुनेलाई सहयोग गर्ने भन्ने हिसाबले नै हामी त्यो सोचले अगाडि बढेका छौँ। अहिलेसम्म सफलै भइरहेको छ। हामीलाई पनि दुई छाक खान लाउन हिँड्न त्यसले जोर जम्मा गर्न पनि पुगेकै अवस्था छ र धेरै ठुलो महत्त्वाकाङ्क्षा पनि छैन जीवनमा। त्यसैले गर्दाखेरि पैसा कमाउने मेरो अभिष्ट नभएको कारणले गर्दा कर्म गर्दै जाँदाखेरि जति प्राप्ति हुन्छ त्यसलाई नै मैले प्राप्तिको आधार या माध्यम मानेको छु।
आज हामी तपाईँसँग चाहिँ यो कानुन व्यवसाय, वकालत र राजनीति यसको बिचको सम्बन्धको बारेमा कुरा गर्न गइरहेका छौँ।
हजुर हजुर
यो सुरुमा मैले तपाईँको उपनामसँग जोडिएको क्वेसन गरेँ होइन।
हजुर हजुर
तपाईँ पहिले कानुन व्यवसायी हुनुभन्दा अगाडि, एलएलबी पढ्नुभन्दा अगाडि तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो, राजनीतिमा हुनुहुन्थ्यो तपाईँ।
हो हो
अनि राजनीति छोडेर तपाईँ गरिबकी वकिल हुनुभयो। एक ढङ्गले राजनीति छोडेकै र अब यता वकालततिर तपाईँ सक्रिय भएपछि न्याय सेवातिर लाग्नुहुन्छ, वकिल हुनुहुन्छ, भोलि सरकारी वकिल हुनुहोला, न्याय सेवामा जानुहोला, भोलि न्यायाधीश हुनुहोला, त्यताको करियर बनाउने होला राधिकाले भन्ने सोचिन्थ्यो।
हजुर
तपाईँ फेरि एकाएक अहिले नेकपा एमालेको अत्यधिक मतका साथ केन्द्रीय सदस्य विजयी हुनुभएको छ।
हजुर।
अब तपाईँको बाटो चाहिँ पहिले राजनीति अनि वकालत अनि फेरि राजनीति हो या यो सँगसँगै हो, यो के हो? यो अलिक गजाङ गुजुङ जस्तो देखिएला।
यस्तो हो, होइन, यस्तो हो, हजुरले भन्नुभएको ठिक हो। म पहिला पनि विद्यार्थी राजनीतिमा थिएँ। विद्यार्थीहरूको क्याम्पसका समस्या उठाउँदा उठाउँदै हामीलाई त्यहाँ विद्यार्थीहरूले नै सोभिउमा निर्वाचित गराउनु भएको कारणले गर्दा त्यहाँको नेतृत्व गर्दै गर्दै एउटा जिम्मेवारी लिँदै अगाडि बढेको थिएँ। बिचमा पनि म एकदमै नेकपा एमालेको या होल पोलिटिक्सको एउटा चाहिँ सिनारियो यो त्यो कर्मबाट म एकदमै विमुख चाहिँ थिइनँ, सचेत थिएँ, क्रियाशीलै थिएँ। तर एउटा उच्चतम जिम्मेवारी चाहिँ प्राप्त गरेको थिइनँ। अब त्यो उच्चतम जिम्मेवारी त महाधिवेशनहरू विशेष अवस्थामै प्राप्त हुन्छ। र यहाँले भन्नुभयो कि कुनै पनि कर्म गर्दै जाँदाखेरि त्यसको फल या यो हुन्छु भन्ने लक्ष्य चाहिँ मैले महत्त्वाकाङ्क्षा चाहिँ कहिले पनि राख्ने गरेको छुइनँ। मैले वकालतमा पनि के छ भने म न्यायाधीश हुनका लागि म वकिल भइरहेको छुइनँ, म राम्रो वकिल हुनका लागि वकालत गरिरहेको छु। वकालतभित्र अहिले म वकिल भइरहँदा गर्ने कर्म भनेको बेस्ट लयर, राम्रो लयर, एउटा चाहिँ सिन्सियर लयर, एउटा गरिब दुखीको वकालत गर्ने लयरका रूपमा नै मैले आफूलाई पहिचान बनाएको हो। तर मैले त्यो गरिरहँदाखेरि मैले यो काम गरेका कारण भोलि म न्यायाधीश हौँला, यो हौँला, त्यो मैले ड्रिम कहिले पनि देखेको थिइनँ। पोलिटिक्समा पनि म चाहिँ यो कमिटी यो जिम्मेवारी लिउँला भन्ने त्यो महत्त्वाकाङ्क्षा र पदप्रतिको आसक्तिले मैले कहिले पनि राजनीति गरिनँ। जहिले पनि जिम्मेवारीप्रति मेरो दाबी रहन्थ्यो, अहिले पनि रह्यो, तर त्यो नै नभई हुँदैन भन्ने मेरो कहिले पनि रहेको थिएन। र जुन जिम्मेवारी प्राप्त हुन्छ त्यो जिम्मेवारीलाई न्याय हुने गरी कर्म गर्ने चाहिँ मेरो मान्यता हो। र वकालतमा म वकिल छु भने मैले त्यसलाई वकिलको धर्म, वकिलको चाहिँ एउटा न्याय हुने गरी मैले कर्म गर्नु उचित हुन्छ। र अहिले पनि मेरो के छ भनेदेखि जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई कुशलतापूर्वक सम्पन्न गर्ने र अब
ठिक छ, तपाईँको फेरि आउँछ होला, साइलेन्स गर्नुहोस् न।
पार्टीको पनि जुन जिम्मेवारी लिएको छु त्यो जिम्मेवारीलाई पनि न्यायोचित ढङ्गले पार्टीले लाए अराएको खटाएको काममा जाने, सेन्ट्रल लेभलमा पार्टीको पोलिसी बनाउने कुरामा विशेष गरी कानुन क्षेत्रकै कुरामा चाहिँ मैले बढी योगदान दिने मैले सोचेको छु। त्यो अनुसारको चाहिँ मेरो धारणाहरू राख्ने सोचेको छु। त्यसैले मान्छेले यो बन्छु भनेर पनि मान्छे हुने कुरा होइन, तर आफूले जे काम गरिएको छ त्यसमा असाध्यै निष्ठाका साथ, असाध्यै लगावका साथ, असाध्यै इमानका साथ काम गर्यो भने त्यसले एउटा न एउटा ठाउँमा मान्छेलाई पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ।
यसमा अलिकति पर्सनल कुरा भन्दा पनि अलिकति सैद्धान्तिक कुरा गर्न खोजेको। धेरै लयरहरू पोलिटिक्समा जानु अस्वाभाविक होइन होला होइन, विश्वकै ट्रेन्ड हेर्दा पनि लयरहरू चाहिँ राजनीतिमा गयो भने अझ कानुन बुझेका मान्छेहरू राजनीतिमा प्रवेश गरेको राम्रै होला। हाम्रोमै पनि अब सुभाष नेमाङ, अग्नि खरेल होइन, यता रमेश लेखकहरू नै भयो, राधेश्याम अधिकारी पनि जस्तो लाग्छ मलाई। धेरै लयरहरू, सिनियर लयर भएका, चर्चित लयर भइसकेका, कलेज पढाइमा कानुन पढाएका मान्छेहरू राजनीतिमा लागेको देखिन्छ। तर उहाँहरू न्यायाधीश भएको त देखिँदैन होइन, अदालतको न्याय सेवाको कर्मचारी भएको त देखिँदैन, सरकारी वकिल हुनुभएको पनि देखिन्न।
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो कानुन व्यवसायी राजनीति गर्न जाँदा चाहिँ राम्रै नतिजा आउँदो रहेछ, तर राजनीति गर्ने मान्छे चाहिँ भोलि अदालतमा छिर्यो भने, जस्तो हाम्रोमा धेरै न्यायाधीशहरू पहिले राजनीतिक ब्याकग्राउन्डको हुनुभएको देखिन्छ, कोही काङ्ग्रेसको कोही नेविसङ्घको भएको मान्छेहरू प्रधान न्यायाधीशसम्म हुनुभएको, अहिले धेरै एमाले वामपन्थीसँग नजिक भएका मान्छेहरू पनि न्यायाधीश हुनुहुन्छ।
हजुर।
उदाहरण त दिइन्छ, यो कतिपय ठाउँमा भारतकै पनि उदाहरण दिइन्छ, पोलिटिकल व्यक्ति पनि गएपछि एकदम फेयर काम गरेको उदाहरण दिइन्छ। तपाईँलाई कस्तो लाग्छ यो सक्रिय राजनीतिमा सहभागी भएको मान्छे न्यायाधीश हुँदा यो पार्सियालिटी हुँदो रहेछ कि हुँदैन रहेछ?
हजुर।
यहाँ त काङ्ग्रेसका न्यायाधीश, कम्युनिस्टका न्यायाधीश भने जस्तो अदालतमा सिचुएसन आयो भनेर आलोचना गरिन्छ नि, यो मैले सैद्धान्तिक कुरा सोधेको।
यो यसो हुन्छ, यो पनि व्यक्तिको कर्म या काम गर्ने उसको तरिका र उसको सोचमै भर पर्ने कुरा हो। किनभने न्यायाधीश भनेको के हो भन्दा त्यो एम्पायर रोल हो। हाम्रो जस्तो चाहिँ कोर्ट प्र्याक्टिसमा उसले भनेको निष्पक्षता, निर्भीकता र कतै पनि पक्षधरता नभइकन चाहिँ न्याय सम्पादन गर्नुपर्छ। वकिल भनेको जहिले पनि पक्षधरको प्रतिनिधि हो। अब वकिलबाट पनि न्यायाधीश बन्या हुन्छन् होइन, जिल्ला न्यायाधीश करियर जजबाट पनि न्यायाधीश बन्या हुन्छन्। तर के हुन्छ भने त्यो पक्षधरता निर्वाह गरिरहेको व्यक्ति त्यो पदमा, न्यायाधीशको पदमा पुगेपछि चाहिँ उसले पक्षधरता नै निर्वाह गरिरहन्छ कि भन्ने आशंकाले त गरे हो नि, तर उसको कर्मले त्यो पक्षधरता देखाएन। उसले चाहिँ जुन पद जिम्मेवारी लिएको हो त्यो मर्मलाई चाहिँ उसले चाहिँ पुरा गर्यो। न्यायको मर्म जुन न्यायाधीशको उसको जिम्मेवारी हो त्यसलाई पूर्ण रूपमा अध्ययनमा पोख्त छ गर्यो भने त त्यो राम्रै पाटो भयो होइन। अब जहाँसम्म वकिल र राजनीतिको विषय छ, यो चाहिँ संसारभरिको प्र्याक्टिस हेर्दाखेरि के देखिन्छ भने चाहे अमेरिकाकै पूर्व राष्ट्रपति बाराक ओबामा, अब हाम्रो कार्ल मार्क्स सारा दर्शनको चाहिँ शास्त्री पनि लयरै हुनुहुन्थ्यो, महात्मा गान्धी पनि लयरै हुनुहुन्थ्यो। अहिले पनि भारतको पोलिटिक्समा अरुण जेटली जो वित्त मन्त्री हुनुभयो उहाँ पनि ल पृष्ठभूमिकै हुनुहुन्थ्यो। अरू अरू थुप्रै थुप्रै मार्गरेट थ्याचरहरू सबै लकै कुनै न कुनै दिन प्र्याक्टिसबाट जानुभएको व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब यो न्यायाधीश हुने कुरा चाहिँ के हुन्छ भने समय, उमेर, त्यो क्राइटेरिया, ती विविध कुराहरूसँग म्याचिङ हुने कुरा हो। तर के हुन्छ भनेदेखि त्यो क्राइटेरियामा मिट भएर प्रवेश मान्छेले के हुन्छ भने यस्तो मल्टिपार्टी डेमोक्रेसी सिस्टम भएको देशमा एउटा न एउटामा त मान्छेको आस्था त हुन्छ, भोट त हालिरहेको हुन्छ, काहीँ न काहीँ मान्छेको एउटा प्रकारको लगाव त भइ नै रहेको हुन्छ। त्यसले गर्दाखेरि त्यसमा जिम्मेवारी चाहिँ पाउँदाखेरि उसले पक्षधरता गर्यो भने त त्यसलाई पनि नियन्त्रण गर्ने मेकानिजम छ नि, न्याय परिषद छ, महाअभियोग लाउने व्यवस्था छ, ती थुप्रै व्यवस्थाहरू छन्। त्यसले गर्दाखेरि जुनसुकै पदमा पनि जाँदाखेरि मान्छेले त्यहाँ न्याय गर्न सक्छ कि सक्दैन या त्यो पदको जिम्मेवारीलाई उचित ढङ्गले निर्वाह गर्न सक्छ कि सक्दैन त्यसमा हेरिनुपर्छ। आग्रह प्रेरित भएर पहिल्यै त्यो दृष्टि राख्नु पनि त्यति उचित होइन कि भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको विचारमा चाहिँ हाम्रो न्यायालयमा राजनीतिकरणको समस्या छ कि छैन?
त्यो थुप्रै छ हेर्नुहोस् त, मैले भने होइन, त्यो हाम्रो हरिकृष्ण कार्कीकै प्रतिवेदनले एउटा लामो अध्ययन अनुसन्धानबाट भनिएको विषय हो हेर्नुहोस् होइन। त्यसैले गर्दाखेरि नेपालको न्यायालय मात्रै होइन, संसारभरिकै न्यायालयमा समस्या छ। अब जस्तो म अमेरिकाकै एउटा किनभने हामीले बढी आइडियल मानेको देश न्यायको चाहिँ एउटा अग्रज हामीभन्दा धेरै अगाडि चाहिँ डेमोक्रेसी डेभलप भएको, न्याय सिस्टम डेभलप भएको कुरा गर्ने हो भने राष्ट्रपतिले डोनाल्ड ट्रम्पले धेरै न्यायाधीशहरू नियुक्ति गर्नुभयो, तर पछि त्यही नियुक्ति भएको न्यायाधीशहरूले फेरि उहाँको सन्दर्भमा फैसला गर्दा उहाँको विपक्षमा गर्नुभयो होइन। त्यसले गर्दाखेरि न्यायालयभित्र जो न्यायाधीशको रूपमा जानुभएको छ उहाँहरूले एटलिस्ट पक्षधरता छोडेर मुद्दाको मेरिट बेसमै निर्णय गर्ने कुरा चाहिँ त्यो न्यायको धर्म हो, त्यो गर्नुपर्छ। अब त्यसमा धेरै न्यायालयमा न्यायाधीशहरू राम्रो त्यसलाई धर्म निर्वाह गर्ने श्रीमानहरू पनि हुनुहुन्छ, कतिपय आलोचनाको पात्र पनि हुनुभएको छ। त्यसैले यसमा चाहिँ मेरो के धारणा छ भने जुन जिम्मेवारी र पदमा मानिस रहन्छ त्यसलाई धर्म हुने गरी त्यसको धर्म र मर्मलाई नबिर्सिकन काम गरियो भने मलाई लाग्छ त्यस्तो प्रकारको समस्या पनि आउँदैन।
पार्टी र न्यायालयको बिचको सम्बन्ध हेर्दाखेरि चाहिँ पार्टीका नेताहरूले अक्सर दबाब दिने गरेको देखिन्छ, जस्तो आफ्नो पक्षका मुद्दाहरू लबिङ गर्नु स्वाभाविकै पनि होला सबैले, तर पार्टीको अदालतभित्र चाहिँ राजनीतिक हस्तक्षेप हुने गरेको देखिन्छ। त्यसको माध्यम चाहिँ कतिपय सन्दर्भमा के भनिन्छ भने पार्टीभित्रकै कानुन ब्याकग्राउन्डका मानिसहरूको संलग्नता हुन्छ भन्ने सुनिन्छ। तपाईँ नयाँ पुस्ताको लयर पनि हुनुहुन्छ होइन, पार्टीको एउटा नेतृत्वमा पनि पुग्नु भएको छ। तपाईँहरूको विचारमा चाहिँ अब पार्टी नजिकका लयरहरूले, अर्थात् पार्टीका भातृ सङ्गठन पनि छन्, पिपिएलए भन्ने छ, पिएलए भन्ने छ, पार्टीका यी वकिलहरूको सङ्गठन पार्टीभित्र बारलाई पनि तपाईँहरूले धेरै ट्रस्ट नगरेर अर्थात् साझा नभएर आफ्नो आफ्नो पार्टीका बनाउनु भएको छ। ती सङ्गठनहरूको भूमिका चाहिँ अदालतमा हस्तक्षेप नगरौँ भन्ने हुन्छ कि यो अदालतमा अझ त्यो एक ढङ्गको पुलको काम गर्नुहुन्छ तपाईँहरू यो पार्टीका कुराहरू लबिङ गर्नलाई?
यसो छ हेर्नुहोस्, कहिले पनि होइन, यसो हुन्छ, तपाईँले भन्नुभएको के हो भने त्यो चाहिँ कहिलेकाहीँ ती कुराहरू चाहिँ सत्य पनि भए होलान्, कतिपय चाहिँ आरोप पनि होलान्।
अब बिचौलियै भन्ने शब्द त प्रयोग नगरौँ होला यसमा।
तर मलाई चाहिँ के लाग्छ भने मैले लगभग अब 11 वर्षको यो वकालतको दौरानमा मैसँग एकदमै राम्रो सम्बन्ध भएको, चिनजान भएको पनि धेरै श्रीमानहरू हुनुहुन्छ, तर कहिल्यै पनि मैले इजलासमा बेन्चमा प्रस्तुत हुने बाहेक कहिले पनि मैले मेरो इन्फर्मल कुराकानी कोहीसँग हुँदा पनि हुँदैन, कोहीसँग मेरो त्यो प्रकारको दबाब प्रभावको कुरा हुँदा पनि हुँदैन। र अहिले पनि म भन्छु कि म बहस गर्न जाँदाखेरि र अर्को वकिल बहस गर्न जाँदाखेरि एउटै दृष्टिले न्यायाधीशले हेर्नुपर्छ र त्यसमा कहिले पनि न्यायालय भनेको स्वतन्त्र नै राख्नुपर्छ, निष्पक्ष नै राख्नुपर्छ। तर के हुन्छ भने को वकिल आयो र कस्तो बहस गर्यो भन्ने कुराले या को वकिल आएको कारणले गर्दा न्यायको रुह र मर्ममा कहिले पनि फरक पर्नु हुँदैन। चाहे त्यो भर्खर लाइसेन्स प्राप्त गरेको कानुन व्यवसायी होस्, चाहे वरिष्ठ कानुन व्यवसायी होस्, त्यो जो गए पनि जे हुनुपर्ने हो त्यो मुद्दामा जुन चाहिँ न्याय हुनुपर्ने हो, जुन सत्य तथ्य हो त्यही अनुसारै जानुपर्छ। र मेरो तर्फबाट कहिले पनि त्यस्तो खालको दबाब हुने काम हुँदा पनि हुँदैन र त्यो कसैले गरिएको छ भने त्यो बेठिक छ, त्यस्तो गर्नु हुँदैन न्यायालयलाई। न्यायालय भनेको एउटा राज्यका अङ्गहरूमध्ये कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्ने जुन एउटा सैद्धान्तिक मान्यता र जगमा अडिएको छ, त्यो जगमा नै त्यसलाई हुर्किन बढाउन हामीले योगदान गर्नुपर्छ। त्यसलाई बिगार्ने कुरामा हामीले कहिले पनि भूमिका निर्वाह गर्नु हुँदैन।
कहिलेकाहीँ के पनि भनिन्थ्यो भने अहिले बितेर पनि गइसक्नुभयो सुभाष नेमाङ, उहाँले कानुन पढाएका धेरै मान्छेहरू न्यायाधीश पनि हुनुभएको छ, एउटा सिनियर कानुनविद संविधानविद हुनुहुन्थ्यो, संविधान सभाको अध्यक्ष हुनुभयो।
हजुर
उहाँको प्रिन्सिपलमा चाहिँ केपी शर्मा ओलीले गरेको संसद विघटन सही थिएन भन्ने उहाँका भित्र चाहिँ लाग्थ्यो, तर पार्टीको जिम्मेवार ठाउँमा भएको हुनाले उहाँले बोल्न सक्नु भएन र असाध्यै सकस पर्नुभयो, सकसमा पर्नुभयो दुईचोटि भनिन्थ्यो त्यतिखेर होइन।
हजुर।
त्यो कति सत्य असत्य के हो, उहाँको भित्र के थियो थाहा हुने कुरो भएन। अब अहिले पनि त संसद विघटनको मुद्दा परेको छ, तपाईँको विचार एकातिर, तर पार्टीले अब यसमा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा बहस गर्न जा भनेर व्हिप गर्यो भने त्यतिखेरको कन्डिसन तपाईँको त्यही सुभाष नेमाङकै जस्तो हुन्छ या के हुन्छ?
होइन, म त संसद विघटन एउटा जनताको प्रतिनिधि भएर निर्वाचित भएर आएको जुन संसद छ त्यसलाई यो तरिकाको विघटन गरेको कुराको सैद्धान्तिक रूपमा सुरुदेखि नै म विपक्षमै छु। त्यसले गर्दाखेरि अहिले सजिलो के भएको छ भने अब पार्टीहरूले हालेको मुद्दामा हामीले एज कानुन व्यवसायीको रूपमा भूमिका निर्वाह गर्न पाइयो भने म संसद या जनप्रतिनिधिमूलक संस्थाहरू चाहिँ ध्वस्त बनाएर लोकतन्त्र बलियो हुँदैन। त्यसैले गर्दा यसलाई चाहिँ जीवन्तता दिनुपर्छ भन्ने नै मेरो मान्यता रहन्छ र त्यसमै मेरो बहस पैरवी हुन्छ। र म यो एउटा कुरा के हो भने संसद भनेको के हो भन्दाखेरि एउटा बुझ्नुपर्ने सैद्धान्तिक मान्यता के हो भने तपाईँ केही पनि बोल्न नजान्ने मान्छे होस्, निरक्षर मान्छे होस्, अनपढ होस्, केही नजानेको होस्, तर त्यो संसद भनेको जनताको प्रतिनिधि हो क्या। किन हामी संसदीय सुनवाई गर्छौँ, किन त्यसलाई चाहिँ न्यायाधीशहरू पनि त्यहाँबाट अनुमोदन गर्छौँ भन्दा he is or she is the representative of the people, त्यो जनता हो क्या, जनताको चाहिँ प्रतिनिधि हो। त्यस कारणले गर्दा उसलाई हामीले मान्यता दिएको हो। त्यो भएको कारणले गर्दाखेरि अब एक प्रकारको आन्दोलन विद्रोह भयो, संसद विघटित अवस्थामा छ होइन। अब यसमा धेरै व्याख्याको कुराहरू बाँकी नै छ। अब यदि बहुमत सांसदहरू अदालत प्रवेश गर्नुभयो भने अदालतले यसलाई कसरी लिने होइन? कस्तो भन्दाखेरि जो आन्दोलन विद्रोह गर्नुभयो, जो विद्रोहबाट आउनुभयो, आगलागी भयो, देशमा एक प्रकारको ध्वंस भयो, त्योबाट आउनुभएको व्यक्तिहरूले पनि त जनताबाट त अनुमोदन त हुनु पर्यो, निर्वाचनको प्रक्रियामा गएर भोलि जितेर त आउनु पर्यो। त्यसको लागि पनि एउटा के छ भनेदेखि अब दुईटा द्वन्द्व छ। एउटा पक्ष संसद पुनर्स्थापनाको कुरा गरिरहेछ, यो चाहिँ कानुन सम्मत र लयमा ल्याउने विचार हो। एउटा पक्ष चाहिँ होइन यस्तो किन ल्याउनु, हामीले जे भन्यो त्यही हुनुपर्छ भन्ने तरिकाले गइरहेछ। एज हामी कानुन व्यवसायी वकिलहरू अब पक्ष विपक्षमा त फेरि बहस गर्नु धर्म हो, किनभने जसले मुद्दा लिएर आउँछ त्यसको पक्षमा बहस गरिएला। तर एउटा मान्यतागत हिसाबले पनि के छ भने जनप्रतिनिधिमूलक संस्थाहरूलाई बलियो बनाउने कुरामा, त्यसलाई चाहिँ एउटा चाहिँ जनताप्रति उत्तरदायी बनाउने कुरामा नै हामीले सोच्नुपर्छ जस्तो लाग्छ।
अलिकति यो पार्टीका वकिलहरूसँग चाहिँ के लिमिटेसन्स हुन्छ कि फ्रिली सोच्न पाइन्छ?
होइन, लिमिट यसो हुन्छ, मैले मुद्दाको पक्षको प्रतिनिधित्व गर्दाखेरि कहिले पनि पार्टीगत दृष्टिकोण र सोच राख्नु हुँदैन। त्यो राखेँ भने म एउटा राम्रो लयर हुन सक्दिनँ। त्यसले गर्दा जहिले पनि पक्षको हित मैले राख्नुपर्छ। मुद्दामा बहस पैरवी गर्दा पार्टीगत कुराले मलाई कुनै प्रभाव पार्नु हुँदैन। यदि पार्यो भने म चाहिँ एउटा के हो भने एउटा लयरको आचार संहिताभित्र नै पर्दिनँ। त्यस कारणले गर्दा मैले हेर्ने कुनै पनि केसमा, मैले लिड गरेको कुनै पनि मुद्दामा त्यसको कानुनकै बेसमा, कानुनकै सिद्धान्तको आधारमा र कानुनी एउटा सैद्धान्तिक आधारमै म अगाडि बढ्ने हो। मेरो व्यावसायिक आचरण, व्यावसायिक पेसागत आचरणभित्रै रहेर मैले काम गर्नुपर्छ। त्यसैले अदालतभित्र राजनीति प्रवेश गराउनु पनि हुँदैन। त्यो गर्ने कुरामा मेरो कहिले पनि त्यसमा चाहिँ पक्षधरता हुँदैन।
त्यो पार्टीमा नलागेका वकिलहरू पनि त धेरै छन् अहिले, युवा पुस्तामा धेरै छन् नि मान्छेहरू निरपेक्ष होइन। उनीहरू र पार्टीमा प्रतिबद्ध आबद्ध भएका वकिलहरूको बिचमा छान्नु पर्यो भने अब तपाईँले पक्कै पनि अब आबद्धतालाई नै छान्नुहुन्छ होला, तर आबद्ध नभएको प्रोफेसनल लयरहरू चाहिँ अलि बढी काम लाग्छन् होला होइन, अलि सन्तुलित हुन्छन् होला।
होइन, यस्तो हो,
जस्तो पत्रकारितामा पनि के हुन्छ भने अहिले पार्टी पत्रकार र कुनै पार्टीप्रति नलागेको पत्रकारको बिचको मान्छेले खोजेको छ त्यो होइन, एक ढङ्गको। त्यसले गर्दाखेरि त्यो स्वतन्त्र लयरको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, म यस्तो लाग्छ मलाई चाहिँ के लाग्छ भने एउटा क्षेत्रमा एकदमै राम्रो क्षमता प्रदर्शन गर्न सक्ने मान्छेले अर्को क्षेत्रमा पनि राम्रै गर्न सक्छ, होइन? घरमा राम्रो खाना बनाउन जो मैले यसमा जोड्न खोजेको कुरा के हो भने जुन क्षेत्रमा पनि मान्छेले सफलता प्राप्त गर्ने भनेको उसको मेहनतले हो, कर्मले हो। उसले यदि मेहनत गर्छ, हार्डवर्क गर्छ र त्यो अनुसार नै उसले चाहिँ हरेक क्षेत्रमा सफलता प्राप्त गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि त्यो स्वतन्त्र वकिल भन्ने त्यस्तो नै हुन्न, किनभने एउटा न एउटा ठाउँमा त उहाँहरूले पनि भोट दिनुभएको हुन्छ। हेर्नुहोस्, अघि पनि मैले भने कि पक्षधरता त सबैको हुन्छ, सबैको हुन्छ, किनभने हरेक मान्छेले अब मेरो एउटा मान्यता के छ भने राम्रो र नराम्रोमा राम्रोलाई छान्ने, नराम्रो र कम नराम्रोमा कम नराम्रोलाई छानौँ भन्ने त्यो सोच हो। त्यो भएको कारणले गर्दाखेरि पार्टीकोमा आबद्ध हुने या पार्टीमा काम सबै त कुनै न कुनैमा त आबद्धै भए म देख्छु। बारको इलेक्सन हुँदा पनि त्यही अनुसारको आउनु भएको हुन्छ। स्वतन्त्र कानुन व्यवसायी त कानुन व्यवसायको सन्दर्भमा हामी स्वतन्त्रै हुन्छौँ नि। के वकालत गर्न जाँदा त्यहाँ मुद्दामा बहस गर्दाखेरि मेरो नेकपा एमालेको केन्द्रीय सदस्यको पोजिसनले के रोल खेल्या हुन्छ र? मैले राम्रो तर्क गरेँ, राम्रो बहस गरेँ, जजलाई कन्भिन्स गर्ने क्यापेसिटी राखेँ, मुद्दामा मेरो पक्षका बारेमा राम्रो बोलेँ भने उसले न्याय पाउला। म यो हुँ भनेका कारणले त म त्यहाँ न्याय पाउने त कुरा हुँदैन।
तर तपाईँले त्यसो भन्दै गर्दा बारमा कोही मान्छे चुनाव लड्दैछ, ऊ काङ्ग्रेस या एमाले या कुनै पार्टीसँग आबद्ध छैन भने ऊ एकदम क्षमतावान र राम्रो छ भने पनि त्यसले भोट त पाउँदैन। फेरि
अब यसो हुन्छ, हेर्नुहोस्, यो समस्या त बार गठन हुँदादेखि नै छ के।
यो समस्या त
मैले भनेको हाम्रो मेन सिस्टम जे छ, हाम्रो चाहिँ एउटा दलीय प्रणाली छ देशमा। दलीय प्रणाली भएको देशमा के छ भने सबै दलमा मान्छे विभिन्न हिसाबले कोही लो भोइसमा कोही हाई साउन्डमा आबद्ध कोही न कोही हुन्छन्। सबैले कसै न कसैलाई भोट हाल्ने एउटा खालको परिस्थिति, एउटा खालको परिवेश बनिरहेकै हुन्छ। त्यसले गर्दाखेरि जिम्मेवारी कसले कति लियो भन्ने कुरा मात्रै हो। तर प्रोफेसनल्ली लयरको जुन हाम्रो आचार संहिता छ, कानुन व्यवसायीको आचार संहितामै रहेर मैले चाहिँ काम गर्छु। त्यसमा कुनै दिन प्रश्न उठेछ भने सबैजनाले प्रश्न गर्नुहोला होइन। कानुन व्यवसायको आचार संहिताभन्दा बाहिर गएर मेरो क्रियाकलाप हुँदैन। पक्षको प्रतिनिधि भएकोले उसको हितका लागि नै मेरो बहस पैरवीहरू चाहिँ जारी हुन्छ र मैले बहस पैरवीमा मेरो मेहनत जुन कर्म गर्ने कुरा छ त्यो मेहनत गर्ने कुरा मेरो एकदमै निरन्तर रहन्छ। उनीहरूको हितको लागि काम गर्ने कुरामा मेरो कुनै कसर बाँकी रहँदैन।
अब अन्तिममा तपाईँ आफै पनि युवा हुनुहुन्छ, मैले केही पूर्व प्रधान न्यायाधीशहरूको 4 जना जतिको बुक पढेँ। बिएल पास गरिसकेपछि त्यो फर्ममा काम गर्ने सिलसिलामा चाहिँ साह्रै ठुलो पीडा हुँदो रहेछ, कहाँ जाने, के गर्ने, कसैले पत्याइदिँदैन, मुद्दा पनि आउँदैन, अर्कासँग टाँसिनु पर्ने भने जस्तो पनि नहुने, त्यो फेजबाट गुज्रिनु पर्ने रहेछ।
हो
ग्रेजुएसन गरेपछि पो दुःख सुरु हुँदो रहेछ, त्यसमा झन् शून्य जस्तो नि।
हो।
तपाईँको हकमा चाहिँ तपाईँले एलएलबी गरेपछि र अधिवक्ता बनेपछि तपाईँ लिगल फिल्डमा जाँदाखेरि कतिको कठिनाइ बेहोर्नु पर्यो अहिलेको ठाउँसम्म आउँदा?
वे मलाई पनि धेरै कठिनाइ भयो हजुरले भन्नुभयो जस्तो होइन। सुरुमा म पनि एलएलबीको जब लाइसेन्स लिएँ, लाइसेन्स लिएपछि एउटा ट्रेनिङ थियो बार एसोसिएसनले आयोजना गरेको। यो चाहिँ महिला सीमान्तकृत वर्गहरूको क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई चाहिँ एकदमै प्र्याक्टिस लयर बनाउने प्रकारको चाहिँ ट्रेनिङ उहाँहरूले आयोजना गर्नुहुँदो रहेछ हरेक वर्ष। त्यो राम्रो छ। र त्यो ट्रेनिङमा सहभागी भएपछि ल फर्म या काहीँ न काहीँ अनिवार्य चुज गरेर प्र्याक्टिस गर्न जानुपर्ने खालको त्यो चाहिँ एउटा खालको कम्पलसरी नै रहेछ र ल फर्महरूले पनि त्यो खालको प्लेटफर्म त्यसरी इन्टर्न गर्न आएकोहरूलाई उपलब्ध गराइदिनु पर्ने भन्ने थियो। र त्यही सिलसिलामा म लयर्स एन्ड कम्पनी भन्ने वरिष्ठ अधिवक्ता विजयकान्त मैनाली सहितको चाहिँ त्यो ल फर्ममा म गएँ। त्यो ल फर्म राम्रो पनि रहेछ। त्यो अनुसारले त्यहाँ मैले जुन तरिकाले मुद्दाहरू पढ्न पाएँ, त्यो खालको अवसर पाएँ। अब सुरुमा त हामीलाई मुद्दा पत्याएर आउँदैन थिए, तर म चाहिँ अलिकति एक प्रकारको सुरुदेखि नै सोचले मैले काम गरेँ। मेरो सोचै के थियो भने यो क्षेत्रभित्र निःशुल्क पनि वकिलहरू पाइन्छन्, गरिब मान्छेहरूको पनि बहस पैरवी र मुद्दा मामिला अड्किँदैन, जस्तो मेरो क्षमताले सक्छु, जस्तो धान्छु त्यो अनुसारको काम चाहिँ म गर्छु भन्ने म त्यो सोचले वकालतभित्र प्रवेश गरेको कारणले गर्दा मलाई सुरुवातदेखि नै केही न केही मुद्दाहरू आए, जति आए मैले त्यसमा राम्रो पर्फर्मेन्स गरेँ। र त्यो ल फर्ममै मलाई उहाँहरूले इन्टर्न सकिएपछि पनि तपाईँ यहीँ बस्नुहोस् गर्नुहोस् भनेर केही समय काम गर्ने अवसर पनि दिनुभयो। र त्यस पछाडि मैले चान्चुन एक वर्ष जति त्यहाँ बसेपछि मलाई लगभग सबै आइडियाहरू भइहाल्यो। त्यसपछि मैले आफैले ल फर्म खोलेर सुरुवात गरेँ। अहिले हाम्रो ल फर्ममा हामी 6-7 जना लयरहरू छौँ, युवा पुस्ता, मभन्दा सबै जुनियरहरू नै हुनुहुन्छ, कोही समकालीन साथीहरू हुनुहुन्छ, तर एकदमै राम्रो रनअप छ।
युवा पुस्ताका छौँ।
अहिले पनि हाम्रो फर्ममा चाहिँ एउटा राम्रो खालको मुद्दाहरू, मतलब चाहिँ एउटा राम्रै सङ्ख्यामा पनि राम्रै छ, गुणस्तर पनि राम्रै खालको मुद्दाहरू छ, त्यसले गर्दा राम्रै छ। हजुर।